यतापट्टि अहिले त्यता जाँदैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, यो म यतिखेर माई नगरपालिकाको वार्ड नम्बर 8 भतभते भन्ने ठाउँमा पुगेको छु। यतिखेर ए बाख्रा यो बाढीले यस्तो यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यो जसको भए पनि यो सानो घटना हो र त्यति मात्रै होइन, यहाँ तल पनि छ, यहाँ तल पनि म त्यहाँ पनि जान्छु। र यो घरहरू जग्गाहरू जसरी पुरा यस्तो पानीको दलदल लेदो छ, अनि बाख्रा यहाँ तल एउटा बाख्रा, ल ल हेरौँ त अवस्था यस्तो छ। ल यो एउटा बाख्रा यहाँ एउटा मरिराखेको छ, हेर्नु सक्नुहुन्छ साथीहरू। यसलाई के गर्नु सक्छु म? ल खोरमा, ल खोरमा बस। अब जे हुन्छ, भगवान होस् कि ईश्वर होस् कि देवता होस् कि राजा होस् कि सरकार होस् कि नेता होस् कि जेन्जी होस् कि दादा होस् कि गुन्डा होस् कि जतिखेर पनि आपत्ति र विपत्ति, अन्याय र अत्याचार खेप्नुपर्ने गरिबले नै हो, गरिबै हो मर्ने। यो संसारमा गरिब नै होस्, संसारको विपत्ति होस् कि प्राकृतिक विपत्ति होस् कि सरकारको नीतिगत कुराले होस् कि मर्ने भनेको जनता नै हो। अलि अगाडि जाउँ न। अनि तपाईँहरू चाहिँ अब यो निक्लिनुको लागि तयारी गर्दै हुनुहुन्छ?
हजुर, सफा गर्दैछौँ। सफा गरेर हजुर।
यो सफा गर्नलाई? ए अब यो घर सफा गरेर बस्ने वातावरण बनाउनलाई होइन? तर यति कुरा तपाईँहरू चाहिँ ख्याल राख्नुहोस्, आज र भोलि पनि पानी विशाल पानी आउनेवाला छ। अब खगोलविदले त्यही भनेको छ होइन? त्यसो भएको कारणले यहाँहरू सुरक्षित रहनु होला होइन, होसियारसँग रहनु होला। किनभने अब चाहिँ यस्तो छ, अब फेरि फेरि आयो भने भाग्नुलाई सहज छैन क्या, यहाँ भाग्नुलाई सहज छैन। अलिक माथितिर कलकत्तासम्म निक्लिनु सुरक्षित रहनुभयो भने राम्रो हुनेछ। यो तलको यो अहिले यो समतल भएको जग्गामा धान थियो कि मकै?
त्यहाँ धानहरू थियो।
त्यहाँ धान थियो होइन?
हजुर।
र पनि धेरै गुनासो नगरौँ, अब यो सालको धान त यस्तै भयो होइन, तर यो दसौँ वर्षको लागि मल ल्याइदियो। खोलाहरू 30औँ वर्ष
म ल्याइदिएर के गर्नु र अब त यहाँ पनि अब यस्तो गरिदिएपछि मान्छे त अब यहाँ बस्ने हुँदैन।
अलिक साह्रो बोलिदिनु भयो।
अब यस्तै हो यो